गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता विरुद्धको सुनाइ आजका लागि स्थगित। सहकारी प्रकरण संसदीय छानबिन समिति समितिले कहाँबाट थाल्छ अब काम? रवि लामिछाने विरुद्धको रेड आज हेर्न नभ्याइनेमा। नेपालीहरूका लागि दुखद खबर, 3 वर्षमा 4000 भन्दा बढी नेपाली श्रमिकको विदेशमा मृत्यु। कुन देशमा कतिको मृत्यु यसबारेमा पनि जानकारी। बुबालाई चिठी लेखेर घरबाट भागेका दाजुभाइ फेसबुकको सहयोगमा फेला। 2081-82 को बजेट विनियोजनसँगै नेपाली काङ्ग्रेसले जनायो बजेटप्रति आपत्ति। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रममा कम बजेट विनियोजन भएको मन्त्री चौधरीको आरोप। नेकपा एमाले मकवानपुरको अधिवेशनको तयारी अन्तिम चरण। जस्तो सुकै मूल्य चुकाएर भए पनि सत्ता गठबन्धन ढलाउने तयारीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा। नीति तथा कार्यक्रममाथि छलफल गर्न प्रदेशसभाको बैठक आह्वान। शिक्षा क्षेत्रको हिस्सा घट्यो, अधिकांश कार्यक्रम पुरानो। र काङ्ग्रेस सभापति शेरबहादुर देउवा ओली भेट्न बालकोट। केदार कार्कीको रिट, न्यायाधीश दय शर्मा र सुवेदीको इजलासमा के आउला फैसला। बलात्कार आरोपमा थुनिएका रुद्र चुडालको बयान, दिदी मागेर भाइ मानेर भाइ टीका लगाएको थिएँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रो समाचार अपडेट तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई छानबिन गर्ने नहुने नभनेको, तर जुन शैलीमा पक्राउ गरियो त्यो गलत भएको स्पष्टीकरण दिएका छन्। राप्रपा केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै उनले सिरुवाले गल्ती गरेकै भए पनि त्यसरी आतंकित पार्ने शैलीमा गिरफ्तार गर्नु ठिक नभएको बताएका छन्। हामीले सिरुवालाई छानबिन गर्ने हुन्न भनेका छैनौँ, सिरुवाले गल्ती गरेका छैनन् भनी भनेका छैनौँ। अध्यक्ष लिङ्गदेलले भने कैलाश सिरुवालाई जुन समयमा जुन ढङ्गबाट पक्राउ गरियो त्यो ठिक भएन भन्ने हाम्रो धारणा छ। एउटा व्यक्तिलाई पक्राउ पुर्जी काटेर बोलाउँदा पनि हुन्थ्यो, थोरै प्रहरी पठाएर लाँदा पनि हुन्छ। जुन आतङ्क सिर्जना गरियो त्यो उचित छैन भनेका छौँ। अब सिरोया पक्राउ न्यायिक निरूपणको विषय भइसकेको अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी हिजो गणतन्त्र दिवसका अवसरमा गृहमन्त्री रवि लामिछानेले घोषणा गरेको मापसे गरी सवारी चलाएर समातिएकालाई ट्राफिक व्यवस्थापनका लागि स्वयंसेवकका रूपमा सघाउने खटाउने निर्णय आजदेखि कार्यान्वयनमा ल्याइएको छ। मङ्गलबार घोषणा भएको उक्त निर्णय ट्राफिक प्रहरीले बुधबारदेखि नै कार्यान्वयनमा ल्याएको हो। बुधबार काठमाडौँका विभिन्न स्थानबाट पछिल्लो समय मापसे मादक पदार्थ सेवन लगायत ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाएको अवस्थामा समातिएका चालकलाई सडकमा स्वयंसेवकको रूपमा खटाइएको छ। तर उनीहरूको काम सडक छेउमा घाममा उभिनु बाहेक केही छैन। विभिन्न चोकमा यसरी खटाइएको भए पनि उनीहरूले न त ट्राफिक प्रहरीलाई सघाएको देखिन्थे, न त उनीहरूले गर्दा सवारी आवागमनमा कुनै पनि सजगता नै भइरहेको छ। मापसे गरी सवारी चलाएर समातिएकालाई प्रहरी बग्गी खानामा क्लास दिने गरेको छ। मङ्गलबार राति समातिएका उनीहरूलाई बुधबार बिहानै क्लास दिएपछि विभिन्न चोकहरूमा उनीहरूलाई स्वयंसेवकका रूपमा खटाइएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न हिजो प्रतिनिधि सभाको बैठकले 7 सदस्यीय समिति संसदीय छानबिन विशेष समिति बनाएको छ। नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा संलग्न रहेको दावी गर्दै समितिको माग गर्दै सदन निरन्तर अवरोध गरेपछि सरकारले बाध्य भएर समिति गठन गरेको हो। हिजो समिति गठन भए पनि अब सभामुखसँग छलफलपछि मात्रै समितिको काम कारबाही अगाडि बढ्ने समितिका संयोजक सूर्य थापाले जानकारी दिएका छन्। उनले भने हिजो समिति गठन भयो, अब कसरी काम थाल्ने भन्ने बारेमा छलफल हुन सभामुखसँग छलफल गरेर अगाडि बढ्छ। अहिलेसम्म कुनै पनि प्रक्रिया अगाडि नबढेको बताइएको छ। कार्यदलका सदस्य तथा काङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डेले पनि अहिलेसम्म समितिले कुनै पनि काम नथालेको जानकारी दिएका छन्। हाम्रो माग अनुसार समिति बनिसकेको छ। समितिले कसरी काम थाल्ने भन्ने अब संयोजकले बैठक राख्नुहुन्छ होला, तर अहिलेसम्म कुनै जानकारी आएको छैन। कार्यदेश अनुसार समितिले काम गर्ने भएकाले निष्पक्ष छानबिन गरेर समितिले प्रतिवेदन बुझाउने दावी गरेका छन्। समितिमा ईश्वरीदेवी नेउपाने, ध्रुवबहादुर प्रधान, बद्री पाण्डे, लेखनाथ दाहाल, शिशिर खनाल, सरिता भूषाल र सूर्यबहादुर थापा रहेका छन्। 7 सदस्यीय समितिमा काङ्ग्रेस र नेकपा एमालेका तर्फबाट दुई दुई, माओवादी, रासपा र राप्रपाबाट एक एकजना सदस्य रहनेछन्। समितिमा काङ्ग्रेसबाट पाण्डे र नेउपाने, एमालेबाट थापा र भूषाल, माओवादी केन्द्रबाट दाहाल, रासपाबाट खनाल र राप्रपाबाट प्रधान सदस्य रहने भएका छन्। 7 सदस्यीय समितिमा सत्ता पक्षको 4 सांसद रहेका छन्। समितिमा सत्ता पक्षको बहुमत हुनु र समितिको कार्यदेशमै गृहमन्त्री लामिछानेको नाम उल्लेख गर्नुपर्ने अडानबाट काङ्ग्रेस ब्याक भएपछि निष्पक्ष प्रतिवेदन आउनेमा प्रश्न उठिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी कुनै पनि जाहेरी अभियोजन नपरेको भन्दै महाधिवक्ता कार्यालयले दिएको पत्र खारेज गर्न माग गरिएको रिटको सुनाइ स्थगित भएको छ। आज बुधबार सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको उक्त रिट स्थगित भएको हो। निवेदकका अधिवक्ता अनुपम भट्टराईले उक्त सुनाइ स्थगित गराउन निवेदन दिए अनुसार रिट स्थगित भएको बताइएको छ। महाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनाबिनामा कुनै उजुरी जाहेरी नरहेको पत्र दिएको थियो। पत्रमा कार्यालयले रूपन्देही, कास्की र चितवनमा बुझ्दा लामिछाने विरुद्ध उजुरी जाहेरी नरहेको र अनुसन्धान तथा अभियोजन समेत नभएको देखिएको उल्लेख गरिएको थियो। त्यसै अनुसार सर्वोच्च अदालतमा रवि लामिछाने र महाधिवक्ता विरुद्ध मुद्दा परेको थियो र आज उनको पेशी थियो। त्यो पेशी पनि आजका लागि स्थगित गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले हिंसा, जोखिम र शोषणमा परेका बालबालिका देखे उद्धारका लागि महानगरलाई फोन गर्न अनुरोध गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै मेयर बालेन्द्र शाहले बालबालिकाको उद्धारका लागि फोन नम्बर उपलब्ध गराएका हुन्। मेयर बालेनका अनुसार अहिले काठमाडौँ महानगरले 104 र नेपाल प्रहरी समेतको समन्वयमा चाइल्ड रेस्क्यु टिम मार्फत शोषण, दुर्व्यवहार र जोखिममा परेका बालबालिकाको उद्धार गरिएको छ। सोही अन्तर्गत 2081 वैशाखदेखि हालसम्म 31 जना बालबालिकाको उद्धार भएको जनाइएको छ। यसका साथै उद्धार गरिएका बालबालिकालाई अस्थायी संरक्षण गृहमा संरक्षणका लागि राखिएको उनको भनाइ छ। सो संरक्षण गृहमा ती बालबालिकाहरूले भोग्नु परेका समस्या सुन्ने, उहाँहरूलाई परामर्श प्रदान गर्ने, स्वास्थ्य उपचार गर्ने र आवश्यक परेमा कानुनी सहायता समेत उपलब्ध गराइने बालेन्द्र शाहले जनाएका छन्। त्यस्तै बालबालिकाको अभिभावक खोजी गर्ने र परिवारलाई जीविकोपार्जनका लागि सहयोगसहित पुनर्स्थापना गराउन सकिने अवस्था छ कि छैन भन्ने बारेमा लेखाजोखा गरिने पनि बालेनले बताएका छन्। यदि परिवार पत्ता नलागेमा र बालबालिकालाई परिवारमा फर्काउँदा बालबालिकाको सर्वोत्तम हित हुने नदेखिएमा त्यस्ता बालबालिकालाई उपयुक्त संस्थामा राख्ने र निज 18 वर्षसम्म नभएसम्म सम्पूर्ण जिम्मेवारी सरकारले लिने व्यवस्था गरिने बालेन्द्र शाहले उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी विभिन्न राजनीतिक दलका नेता तथा पूर्व अर्थमन्त्रीले बजेटले लिएका लक्ष्यमा आर्थिक स्रोत मुख्य चुनौती रहेको बताएका छन्। उनीहरूले अधिकांश नीति तथा कार्यक्रम विगतकै निरन्तरता भएको टिप्पणी गर्दै कार्यान्वयनमा जोड दिनुपर्ने बताए। प्रतिपक्षी दलका नेताले भने बजेटले आर्थिक व्यथिति अन्त्य गर्न सफल नहुने टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नयाँ बजेट विगतकै निरन्तरताको अर्को रूप भएको टिप्पणी गरेका छन्। अर्थमन्त्री वर्षमान पुनले संसदको संयुक्त बैठकमा मंगलबार प्रस्तुत गरेको बजेटमाथि टिप्पणी गर्दै उनले बजेटले उत्पादनमा वृद्धि, लाखौं रोजगारीको सिर्जना, शिक्षाको गुणस्तरमा वृद्धि गर्न क्रमभङ्ग गर्न नसकेको बताए। समग्र अर्थतन्त्रमा संरचनागत सुधार गरी क्रमभङ्ग गर्ने गरी बजेट आउन सकेन। उनले भने सरसर्ती हेर्दा यो बजेट विगतकै निरन्तरताको नयाँ श्रृङ्खला मात्रै हो। उनले मुलुकलाई समृद्धको दिशामा अगाडि बढाउन राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्ने गरी कार्यक्रम ल्याउन चुकेको बताएका छन्। समाजवाद उन्मुख भनेर मात्रै हुँदैन, उत्पादन बढाउने मुख्य उद्देश्य राखिएको छ, तर न्यायपूर्ण वितरणको कुनै योजना छैन। भट्टराईले सरकारको संरचना अनुसार खिचडी बजेट आएको टिप्पणी समेत गरेका छन्। यो बजेट दक्षिणपन्थी र वामपन्थी पपुलिस्ट हो। उनले भने सरकार जस्तो खिचडी छ बजेट पनि त्यस्तै खिचडी आएको छ। उनले अर्थमन्त्री पुनले चाहेर पनि समग्र अर्थतन्त्रको संरचनात्मक सुधार गर्ने कार्यक्रम ल्याउन चुकेको आरोप लगाएका छन्। पुँजीगत खर्च विनियोजन गरिएको करिब 20% बजेटबाट समृद्ध नारामा मात्रै हुने जोखिम भएको बताउँदै भट्टराईले भने केही लोकप्रिय कार्यक्रम र नारा दिएको छ, जबकि कृषि दशक घोषणा भएको छ तर बजेट भने घटेको छ। नेकपा एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले पनि बजेट सबै हिसाबले सन्तुलित हुन खोजेको र निराशा चिर्ने केही कार्यक्रम समेत समेटिएको बताएका छन्। उनले आर्थिक वृद्धि, रोजगारी, सुशासन र निजी क्षेत्रको मनोबल बढाएर लगानी मैत्री वातावरण बनाउने आधार दिएको टिप्पणी गरेका छन्। उनले भने कार्यक्रमहरू लक्ष्य पूरा गर्न सकिने खालका छन्, तर कार्यान्वयनमा सुरुदेखि नै अध्ययन दिनुपर्नेछ। उनले उत्पादन र निजी क्षेत्रलाई उत्साहित गर्न सरकारले सहज समन्वय गर्ने नीति अगाडि बढाउनु पर्ने बताए। बजेटको आकार कार्यान्वयन उन्मुखी भएकाले यसको लक्ष्य पूरा गर्न स्रोत व्यवस्थापन गर्न कठिन हुने उनको भनाइ छ। स्रोत परिचालन सही ढङ्गले गर्न सकेमा पुँजीगत खर्च बढाउन सकिन्छ, जसका कारण अर्थतन्त्रमा सुधार आउन गाह्रो हुँदैन। पौडेलले भने धेरै कार्यक्रमहरू विगतकै निरन्तरता भएको उल्लेख गर्दै मुलुकको समृद्धिका लागि कार्यान्वयनमै जोड दिनुपर्ने उनले सुझाव दिएका छन्।